खे पितृ हुनुहुन्थ्यो। त्यो छ्याबर नाम गरेका खे पितृलाई यो सप्री लो प्राप्ति भएको थियो र यिनी खे क्यालफैलोभित्र पर्ने हुँदा गुरुङहरूले अर्घुङ गर्दा प्लभित्र राखिने वनस्पति नाइके, बेलौनी, छिकु र इत्यादि यिनै खेहरूको शरीरबाट उम्रेको हो। यसै दिन हाम्रा 12 जना खे पितृहरूको जन्मदिन अर्थात् अवतार लिएको दिन भएको हुनाले यस ल्होसार पर्वलाई हाम्रो महान धार्मिक पर्वको रूपमा मनाइन्छ, जो कि तोक हिउँदा माघ महिनाको 1 गते र नेपाली महिनाको पुसको 15 गते मनाइने गरिन्छ। हामी गुरुङ समुदायले आफ्नो संस्कार, संस्कृति संरक्षण र सम्वर्धन गर्न पर्दछ। हाम्रो समाजले विक्रम सम्वत 2048 भन्दा पहिल्यैदेखि नै यो पर्व मनाउँदै आएको थियो र नेपालमा पनि नेपाल सरकारले 2053 सालदेखि मात्र जातिगत रूपले एक दिनको बिदा दिएको छ। आज गुरुङ समुदायहरूको महान पर्व ल्होसार 2081 तथा एकता दिवस गुरुङहरूको नयाँ वर्ष साथै धर्म, संस्कार, संस्कृति, भाषा, लिपिले भरिपूर्ण भएको हुँदा हामी गुरुङ हुनमा गर्व गर्नुपर्दछ। साथै यस तमु ल्होसारको छुट्टै महत्त्व पनि रहेको छ। तमु ल्होसार केवल रमाइलो गर्ने, नाच्ने, गाउने, खाने, पिउने मात्र होइन, यो हाम्रो इतिहास, परम्परा र पहिचानलाई सम्झने, सम्मान गर्ने पर्व हो। आजको दिन हाम्रो 12वटा पितृहरूको जन्मदिन पनि हो। नयाँ वर्ष, नयाँ लोले प्रवेश गर्ने महत्त्वपूर्ण दिन पनि हो। तोक हिउँदा माघ महिनाको 1 गते र पुस 15 को दिनमा हामीले 12 पितृहरूको जन्मदिन मनाउँदै गर्दछौँ। तसर्थ यसै दिनमा 12 खे पितृहरूलाई लो वर्ग प्राप्त भएको